यो थारु सांस्कृतिक पार्कको परिकल्पना कसरी गर्नुभयो?
यस्तो यो सरावल गाउँपालिका एउटा सांस्कृतिक गाउँपालिका जस्तो पनि छ। यहाँको भूगोल, यहाँको बसोबास, यहाँको समुदाय र विशेष गरेर थारूको बाहुल्यता क्षेत्र भएको ठाउँ भएको हुनाले यो ठाउँमा एउटा धेरै वर्ष पहिलादेखि यहाँको थारू अगुवाहरूको नेतृत्वमा खिचडी महोत्सव लगाउँदै आइरहेको हुनाले, गर्दै आइरहेको हुनाले त्यो खिचडी महोत्सव एउटा विद्यालयको हाताभित्र महोत्सव कार्यक्रम गर्दाखेरि ठाउँ अभाव भइरहेको थियो। त्यसकारण यसो सोचेँ अब यो ठाउँमा अब कन्जस्टेड भइरहेछ, यहाँ पब्लिकको भिड बढी भइरहेछ, त्यसको लागि अब अलिक फराकिलो ठाउँ भयो भने राम्रो हुन्छ। त्यो सोच बनाएर यो ठाउँ रोजियो र यो ठाउँमा ल्याइसकेपछि अब यहाँ थारु सांस्कृतिक पार्क भनेपछि त्यो पार्कभित्र सबै कुरा अटायो, थारूसँग सम्बन्धित कुराहरू जे जति छ यहाँका धर्म, संस्कृति, भाषा, भेषभूषा जे जे छ त्यो सब चिजले एउटा पहिचान दिने उद्देश्यले यो कन्सेप्ट ल्याएर थारु सांस्कृतिक पार्क भनेर यो ठाउँमा बनाउँदैछ। र अहिले यो माघी पर्वमा खिचडी महोत्सव पनि यही ठाउँमा सुरुवात अब यसै वर्षदेखि यो ठाउँमा सुरुवात हुन्छ। त्यो सोच बनाएर यो ठाउँलाई रोजेको हो र यसको निम्ति गाउँपालिकाको तर्फबाट हामी भर्खरै यो यसको डिपिआर भइरहेछ, एउटा मास्टर प्लान गराएर ड्रइङ सहितको अब यो बृहत यसको गुरु योजना बनाएर हामी अगाडि बढ्दैछौँ र त्यो अनुसार यहाँको स्थानीयहरू पनि एकदमै अब उत्सुक भएर लागिरहनु भएको छ। त्यसकारण हामी यसलाई यो ठाउँलाई रोजेको।
जस्तै थारु सांस्कृतिक पार्क बनाइरहँदा यसमा महत्त्वपूर्ण देखिन लायक या थारु संस्कृतिहरू के के विशेष यहाँ झल्किन झल्काउन के के मिल्छ यहाँ?
अब थारु संस्कृति भन्ने बित्तिकै त्यसमा भनौँ न अब वेशभूषा, भाषा, संस्कृति के हो, अब एउटा संस्कार के हो, जन्म संस्कार हुन्छ, बिहा संस्कार, मृत्यु संस्कार, त्यो सबै चिज यहाँ देखिने गरी र हाम्रा पूर्वजले जे चिज हाम्रो थारू समुदायलाई छोडेर जानुभयो हो त्यसै चिजलाई जगेर्ना गर्न, संरक्षण गर्ने उद्देश्य राखेर यहाँ सङ्ग्रहालय पनि बनाउने सोच बनाएका छौँ।
जस्तै यो तत्कालीनको लागि थारु सांस्कृतिक पार्कलाई नामाकरण दिनुभएको छ। यो थारु सांस्कृतिक पार्क नामाकरण गरिरहँदा यहाँ संरचना बनाइरहँदा ठाउँ एकान्त छ, यसको दीर्घकालीन रूपमा जान्छ कि जाँदैन, के छ यसको चुनौतीहरू?
जान्छ। अब सबै कुरा त लगानी नै हो र एक त यो नवलपरासी जिल्लामै एउटा नौलो चिज भइरहेको छ। नवलपरासीमा अब एउटा थारु समुदायको सङ्ख्या पनि बढी छ र हामी थारु समुदायको पहिचान वास्तवमा के हो त त्यो चिज दिनको लागि यो थारु सांस्कृतिक पार्क भनेर हामी जुन उद्देश्य बनाएर अगाडि बढेका छौँ। यसको त दिगोपन रहन्छ। अब किनभने यहाँ स्थानीय तहमा अब नभएको चिज यो एउटा फरक चिज भएको हुनाले भोलि यहाँको वडादेखि लिएर गाउँपालिका सबैको ध्यान यसमा केन्द्रित रहन्छ र त्यस्तै पऱ्यो भने हामी अब यसको जुन ठुलो अब बृहत योजना छ त्यो योजनामा पुग्नको निम्ति यहाँ अब प्रदेश सरकारलाई पनि हामी सहयोग लिनुपर्छ। त्यसकारण प्रदेशसम्म पुगेर यसको विकास गर्ने हामी उद्देश्य बनाएका छौँ।
यो थारु सांस्कृतिक पार्कको आगामी परिकल्पना कसरी गर्नुभएको छ तपाईँले?
अब आगामी परिकल्पना त अब अहिले सुरुवातमा हामी यो ठाउँ पहिला संरक्षण गर्ने उद्देश्यले यसको तारबारलाई पनि रकम छुट्यायौँ, डिपिआरको लागि छुट्टै छुट्या छ, अब खिचडी महोत्सवले अलग छ। त्यसपछि वर्षेनी यसको अब दीर्घकालीन विकासको निम्ति हरेक वर्ष अब यसलाई बजेटिङ गर्दै अगाडि जाने हो।
कतिको खर्चिलो छ यो पार्कहरू निर्माण गर्दा र संस्कृतिलाई झल्किने गरी यसलाई?
खर्चिलो त हुन्छ। अब अहिले भनौँ न तत्काल यसै वर्ष यो अब अहिले लगभग यहाँ 12 लाख रुपियाँ हामी गाउँपालिकाबाट खर्च गर्दैछौँ, जसमध्ये तारबार संरक्षणमा 5 लाख र डिपिआरमा 5 लाख र यो खिचडी महोत्सवलाई 2 लाख गरेर 12 लाख रुपियाँ अहिले हाम्रो पालिकाको लगानी हुँदैछ। र अब यो यहाँको मास्टर प्लान हेर्दाखेरि वास्तवमा यो 12 लाख केही पनि होइन। अब यो 12 लाखले यहाँ पुग्दैन, अब यहाँको यो बृहत लगानी गर्नुपर्ने अवस्था छ। त्यसकारण आउने आर्थिक वर्ष अलि ठुलो बजेट छुट्याएर र पालिकाले मात्रै पुग्दैन भने प्रदेशसँग हामी सहकार्य गरेर यसको अब लागि हामी काम गर्ने तयारीमा छौँ।
जस्तै सरावल गाउँपालिका चुरे पहाडदेखि भारतीय सिमानासँग जोडिएको गाउँपालिका हो र यहाँ विभिन्न जात जाति भेषभूषा भएका स्थानीयहरू हुनुहुन्छ र थारु सांस्कृतिक पार्क सँगसँगै अन्य समुदायको लागि के सोच्नु भएको छ?
छ, त्यसको लागि पनि हामी कार्यक्रम राखेका छौँ। जस्तै यहाँ माथिल्लो भेगमा थारु समुदायको बसोबास छ र यो वडा नम्बर 4 देखि तल मधेस समुदायको बाहुल्यता रहेको हुनाले तल मधेसलाई पनि एउटा मधेस संस्कृति के हो त्यसको लागि पनि हामी उद्देश्य बनाइसकेका छौँ, जुन कि वडा नम्बर 4 मा बजेटिङ पनि छ। त्यहाँ मधेस सांस्कृतिक पार्क बनाउने भनेर हामी कन्सेप्ट ल्याएर त्यहाँ पनि डिपिआर र संरक्षणको लागि त्यहाँ अहिले 7, 5, 12 लाख रुपियाँ त्यहाँ पनि बजेट छुट्याएको छ। र अब आउने यो मधेसको स्पेसल जुन विशेष पर्व हुन्छ, अब त्यहाँका स्थानीयहरूको यसो कुरा सुन्दाखेरि यो होली पर्वमा एउटा होली विशेष कार्यक्रमको अवसरमा त्यो ठाउँलाई पनि यस्तै गरेर फोकस गरेर त्यो ठाउँलाई पनि राम्रो गराउने उद्देश्यले वास्तवमा मधेसभित्र पनि आफ्नो केही कला संस्कृति छ, संस्कार छ, त्यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य राखेर मधेस सांस्कृतिक पार्क पनि निर्माण गर्ने अवस्थामा हामी छौँ र त्यहाँ पनि बजेटिङ भइसकेको छ। अब यो डिपिआर टिमसहित हामी भोलि पर्सि त्यहाँ जाँदैछौँ।
जस्तै यो तपाईँको परिकल्पनालाई सफल पार्नको निम्ति स्थानीयवासीहरूले कतिको सक्रियता साथ सहयोग दिइराख्नु भएको छ?
एकदमै सहयोग छ, किनभने जनताहरू आफै अब एक त यो थारु सांस्कृतिक पार्क सुरुवात गरिसकेपछि अब यो त हाम्रो लागि एउटा राम्रो दौलत हो, सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य राखेर अब जनताहरू आफै पनि चाहना राखिरहेछ, ल हाम्रोमा पनि गर्न पर्यो, हामी पनि अगाडि सर्छौँ, हामीलाई पनि गाउँपालिकाले एउटा अवसर दियोस् भनेर पब्लिकहरू आफै पनि अगाडि सरिरहेको छ।
यो विभिन्न सांस्कृतिक पार्क र पर्यटनलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो एक खालको अब पर्यटनलाई नै जोड्ने उद्देश्य पनि बनाएको, जस्तै सरावल गाउँपालिकामा बाहिरबाट सरावल कसरी चिन्ने त हो, त्यो उद्देश्य यहाँको कला संस्कृतिलाई हामी देखाउन सक्यो भने सरावलको पहिचान बन्छ। त्यो उद्देश्य बनाएर सरावललाई पनि एउटा पर्यटनसँग जोड्न सकिन्छ। पर्यटन राम्रो भयो भने यहाँको अब स्थानीय उत्पादनहरूको पनि एउटा बजारीकरण पनि हुन्छ। हो, त्यो उद्देश्य बनाएर हामी यसरी अगाडि बढ्यौँ।
जस्तै यो विभिन्न कला संस्कृतिहरू जगेर्ना गरिरहँदा स्थानीय सरकारले प्रत्यक्ष चासो दिइरहँदा अब यी स्थानहरूबाट पालिकालाई आम्दानी र पालिकाका कार्य सम्पादन मूल्याङ्कनहरूमा कतिको प्रभाव पार्छ यसले?
कार्य सम्पादनमा त अब जति नै छिटो छिटो काम हुन्छ त्यो प्रगतिमा देखिहालिन्छ। र रहेको कुरा अब यसबाट प्रत्यक्ष आर्थिक लाभ त अब पालिकालाई के हुन्छ र हुँदैन, तर पालिकाको एउटा विकासको निम्ति एउटा स्टेप चाहिँ खुड्किलो एउटा जोडिन्छ।
अन्य दर्शक महानुभाव र आसपासका स्थानीय जनताहरूले के भन्न चाहनुहुन्छ?
अब यहाँको सरावलका सम्पूर्ण अब सरावल गाउँपालिकावासी लगायत जति पनि मिडियाबाट अब देखिरहनु भएको छ, यो माघी पर्वको अवसरमा जुन यहाँ माघी महोत्सव हुन गइरहेको छ, वास्तवमा त्यो महोत्सवको आफ्नै एउटा महत्त्व छ र त्यो महोत्सवको बहानामा एकचोटि सरावल अवलोकन गर्न आइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल।